परमेश्वर।
धन्यवाद, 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 धन्यवाद,
होइन, लास्टमा 27 तारिक के नभए पनि महिना
धन्यवाद। प्रभु, धन्यवाद।
त्यस्तै दिइहाल्छु।
खराबसान्दरा।
मेरोमा पैसा छ यहाँ मर्छु डर लाग्छ के मलाई। यिनीहरू बुझ्दैन, सरी नलाएको यिनीहरू। ल पास्टर बुवा।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्न सुरु। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न र आजको दिनसम्म तपाईँ बदलन भएको छैन पनि। र जसरी हामी तपाईँको उपस्थितिमा प्रभु आएका छौँ, यस बिहानको घडी हामी फेरि पनि हाम्रो जातिको निम्ति प्रभु प्रार्थना गर्नलाई, अझ मण्डलीको निम्ति प्रार्थना गर्नलाई, अनि प्रभु यसरी हाम्रो परिवारको निम्ति, साथै हाम्रो व्यक्तिगत जीवनलाई पनि तपाईँको उपस्थिति अघि ल्याई, अनि प्यार प्रभु आज हामीलाई राख्नुभएको हाम्रो ठाउँ, हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो भूमि, हाम्रो आकाश, हाम्रो हावा, हाम्रो पानी, यो सबै क्षेत्रलाई हामी फेरि पनि तपाईँको उपस्थितिमा लिएर आउँछौँ। किनभने प्रभु आज यो सम्पूर्ण ब्रह्माण्ड, यो सृष्टि तपाईँको हो। तपाईँले अनि प्रभु यति सुन्दर, यति असल बनाउन भएको छ। अनि प्रभु आज साँच्ची नै तपाईँले बनाउन भएको यो सृष्टि, यो सुन्दरता, यो वैभव, यो महिमा, अनि साँच्ची नै तपाईँले मानिसहरूको निम्ति जसलाई यति धेरै माया तपाईँले गर्नुहुन्छ, यति धेरै वास्ता तपाईँले गर्नुहुन्छ, अनि जसलाई चाहिँ प्रभु तपाईँले आफ्नै स्वरूपमा तपाईँले बनाउनु भयो, तपाईँले नै प्यारो प्रभु आज मानिसलाई अनि प्रभु आज साँच्ची नै तपाईँको आफ्ना निम्ति तपाईँलाई आदर गर्न, तपाईँलाई प्रशंसा गर्न, तपाईँलाई महिमा दिनको निम्ति तपाईँले बनाउनु भयो। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु एज एन इन्डिभिजुअल, र साथै प्रभु आज हामी टिम मिलिकन पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न र बदलन भएको छैन पनि। अनि यसरी प्रभु तपाईँको उपस्थिति अघि आउँदै हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्दै, अनि प्रभु यो समय जो छ तपाईँले दिन भएको, अनि साँच्ची नै यो समयको उत्तम उपभोग गर्नमा तपाईँले पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। जसरी हामीले यस बिहानको घडी प्रभु हामी आफूलाई समर्पण गर्यौँ, हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो घर, हाम्रो घराना, हाम्रो परिवार सबैमाथि तपाईँको रगत हामी छर्कन्छौँ। तपाईँको आलो रगत जो तपाईँले हाम्रो निम्ति बहाउनु भयो, जस प्यार प्रभु आज साँच्ची नै त्यो आलो रगत प्यार प्रभु जो चाहिँ तपाईँले आज हामीलाई यति धेरै माया प्रेम वास्ता गरी तपाईँ स्वयं बलिदान हुनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिनसम्म प्रभु त्यो रगत चाहिँ आलो छ। जसरी तपाईँको वचनमा लेखिएको छ, आज स्वर्गीयमा प्यारो परमेश्वर तीनवटा साक्षी छ। आज प्यारो प्रभु परमेश्वर पिता, आज परमेश्वरको वचन र पवित्र आत्मा। अनि त्यसरी नै पृथ्वीमा पनि तीनवटा साक्षी छ। अनि यानि प्यारो प्रभु पवित्र आत्मा, पानी र रगत भनिकन तपाईँले भन्नुभएको छ। र सो पृथ्वीमा भएको पानी, रगत र पवित्र आत्मा, सो त्यो रगतलाई प्रभु हामी सबै क्षेत्रहरूमा हामी आज छर्छौँ, ताकि प्रभु आज सबै एरिया इलाकाहरू चाहिँ यस बिहानको घडी फेरि पनि शुद्ध, सिद्ध र पवित्र भएको होस्। हाम्रो वेदीहरू प्यारो प्रभु, हाम्रो पर्सनल व्यक्तिगत वेदीहरू, हाम्रो पारिवारिक वेदीहरू, आज प्रभु हाम्रो साँच्चै नै मण्डलीको, समाजको, आज हाम्रो देशको, हाम्रो जातिको यो सबै वेदीहरूलाई तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस्। तपाईँले फेरि पनि प्रभु तपाईँले रेस्टोर गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आज प्रभु हामी जतिवटा ठाउँमा प्रभु र ठाउँको जो प्रतिनिधि भई तपाईँको उपस्थितिमा हामी आएको छौँ, अनि जसरी प्रभु यो टिमको वेदीलाई तपाईँले अनि प्यार प्रभु स्थापित गर्न भएको छ, आज त्यसरी नै हामी हरेकको घराना, परिवार, हामी बस्ने ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रको वेदीहरू प्यारो प्रभु आज तयारी हुनु परेको छ, आज पूर्ण निर्माण हुनु परेको छ। जसरी प्यारो प्रभु आज बर्मेकको प्रार्थनाको वेदीलाई अनि प्रभु तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस्। अनि त्यसरी नै कालिम्पोङको प्रभु आज प्रार्थनाको वेदीलाई पनि तपाईँले पूर्ण निर्माण गर्नुहोस्। अनि प्यारो प्रभु आज सिलगढीको वेदीलाई पनि तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस्। अनि यसरी प्यारो प्रभु दार्जिलिङको अनि वेदीलाई पनि प्रभु आज प्रार्थना र अन्तर्विन्तीको वेदीलाई तपाईँले पूर्ण निर्माण गर्नुहोस्। त्यसरी नै प्रभु आज नेपाल देशको आज धरानको प्यारो प्रभु वेदीलाई पनि तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस्। अनि यसरी प्यारो प्रभु तपाईँका छोराछोरीहरू जुन जुन ठाउँको प्रतिनिधि छ, जस्तै यहाँ सिस्टर मरिना प्यारो प्रभु आज साँच्ची नै त्यो ठाउँको वेदी एज अ युकेको वेदीलाई पनि तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस्। अनि प्रभु यहाँ अनिता दिदी जो बुटवलबाट हुनुहुन्छ, आज त्यो ठाउँको वेदीलाई पनि प्रभु तपाईँले पूर्ण निर्माण गर्नुहोस्। अनि यसरी प्यारो प्रभु आज सुधा दिदी जो सिलगढीबाट प्रभु आफ्नो ठाउँ त्यो इलाकाबाट हुनुहुन्छ र सो त्यो वेदीलाई पनि तपाईँले पूर्ण निर्माण गर्नुहोस्। अनि यसरी प्यारो प्रभु आज सिस्टर सलिना जो याङयाङमा हुनुहुन्छ, अब त्यो ठाउँ त्यो इलाकाको वेदीहरू पनि प्यारो प्रभु अब पूर्ण निर्माण हुनु परेको छ। र त्यसरी नै प्यारो प्रभु यहाँ देवकुमारी अनि प्यारो प्रभु तपाईँको छोरी अनि प्यारो प्रभु हामी प्रार्थना गर्छौँ त्यो पत्री त्यो ठाउँको अनि वेदी पनि अब पूर्ण निर्माण हुन परेको छ। अनि जसरी पास्टर अनु प्यारो प्रभु आज जुन ठाउँ र इलाका यानि बागडोग्रामा हुनुहुन्छ, अब त्यो ठाउँ त्यो इलाकाको त्यो प्रार्थना गर्ने त्यो वेदी पनि प्रभु आज पूर्ण निर्माण तपाईँले गर्नुहोस्। अनि यसरी प्यारो प्रभु आज सिस्टर रेचल जो प्यारो परमेश्वर अनि प्यारो प्रभु आज प्रधान नगरमा हुनुहुन्छ, आज त्यो ठाउँ त्यो इलाकाको प्यारो प्रभु आज वेदीलाई पनि तपाईँले पूर्ण निर्माण गर्नुहोस्। यसरी सिस्टर रोमा जो प्यारो प्रभु आज साँच्चै नै शिव मन्दिर त्यो एरिया त्यो ठाउँ त्यो इलाकाको एउटा प्रतिनिधि भई प्रभु आज तपाईँको उपस्थितिमा खडा छ, आज त्यो वेदीलाई पनि तपाईँले पूर्ण निर्माण गर्नुहोस्। र यसरी प्यारो प्रभु आज साँच्चै नै आज आरती आन्टी जो छ प्यारो परमेश्वर र त्यो ठाउँ त्यो प्यारो प्रभु इलाका त्यो क्षेत्र प्रधान नगरमा पनि प्रभु तपाईँको वेदीलाई तपाईँले पूर्ण निर्माण गर्नुहोस्। अनि यसरी प्यारो प्रभु अन्तिममा सिस्टर प्यारो प्रभु आज कविता अनि त्यो गचिया अनि त्यो ठाउँमा भएको जो वेदी तपाईँले स्थापित गर्नुभएको छ, अनि प्रभु यो वेदीमा लाई पनि पूर्ण निर्माण तपाईँले गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र साथै प्रभु हाम्रो देश, हाम्रो क्षेत्र, हाम्रो इलाका, हाम्रो सम्पूर्ण ठाउँहरूमा अब हाम्रो अल्टर्सहरू चाहिँ रिस्टोर भएको होस्। अनि प्रभु आज वेदी मात्र नभएर जसरी नेहेमियाले प्यारो प्रभु आज त्यो पर्खालहरू बनाउँदै गए, त्यो ढोकाहरू प्यारो प्रभु आज बनाउँदै गए, अनि फेरि पनि मन्दिरमा भएको जति पनि सेवकाहरूलाई प्रभु आज रिस्टोर गरे, त्यो पुजारीहरूलाई फेरि पनि आह्वान गरे, उनीहरूलाई नियुक्त गरे, उनीहरूलाई प्रभु दिएको जिम्मेवार अनुसार एक एकजनालाई अनि कसरी त्यो कार्यको निम्ति अनि प्रभु तपाईँले उहाँले नियुक्त गरे झैँ प्यार प्रभु तपाईँले अब साँच्ची नै तपाईँका छोराछोरीहरूलाई ठाउँ इलाका जुन जुन एरिया क्षेत्रमा उनीहरू छन् त्यो सम्पूर्ण एरियामा नै प्रभु तपाईँको अझ अल्टर्सलाई तपाईँको वेदीलाई तपाईँले पूर्ण निर्माण गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। यो दिन र यो समयहरूमा तपाईँले अब साँच्चै नै अब पारिवारिक वेदीहरूलाई तपाईँले पूर्ण निर्माण तपाईँले गर्दै हुनुहुन्छ। हाम्रो प्रभु आज देशको, हाम्रो ठाउँ, हाम्रो इलाकाको त्यो वेदीहरूलाई पनि तपाईँले पूर्ण निर्माण तपाईँले गर्दै हुनुहुन्छ। तपाईँलाई धन्यवाद। अनि यसरी प्यारो प्रभु अरू जति पनि ठाउँ र इलाकाहरूको प्यारो प्रभु आज हाम्रो दिदी बहिनी दाजुभाइहरू प्रभु जुन जुन ठाउँहरूमा छन् उनीहरू, अनि प्यारो प्रभु त्यो एरियाबाट उनीहरूले प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छन्। आज सबैको लागि हामी प्रार्थना प्रभु तपाईँलाई आज बिन्ती प्रार्थना गर्छौँ। तपाईँले त्यो एरिया त्यो क्षेत्रहरूमा प्रभु तपाईँले साँच्चै नै त्यो वेदीलाई पूर्ण निर्माण गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अनि अब फेरि पनि त्यो वेदीमा प्रभु तपाईँको रगत हामी छर्कन्छौँ। त्यो वेदीको चारैतिर प्रभु तपाईँको रगत हामी लाउँछौँ। जसरी त्यो पुजारीले त्यो सिङहरूमा आज रगत लगाए झैँ प्यारो परमेश्वर पिताजी, र कसरी त्यसको साँगारमा आज रगत खनाएर त्यो एरिया त्यो क्षेत्र त्यो हरेक पाप र प्रायश्चितको निम्ति प्रभु त्यो रगतहरू आज प्यारो प्रभु आज खनाए झैँ हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले त्यसरी नै त्यो एक एकवटा क्षेत्र त्यो ठाउँ त्यो इलाकामा भएको त्यो वेदीलाई प्रभु तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस्। तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले दिनुभयो प्यारो परमेश्वर। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि तपाईँले दिनुभएको हात हतियारहरूलाई हामी प्यारो प्रभु आज धारण गर्छौँ। हामी तपाईँले दिनुभएको हात हतियारहरूलाई अब पहिरन्छौँ प्यारो प्रभु। आज मुक्तिको टोपलाई, धार्मिकताको छातीपातालाई, सत्यताको पटुकाले आफ्नो कम्बरलाई प्यारो प्रभु आज बाँध्दछौँ। अनि त्यसरी नै प्यारो परमेश्वर पिताजी आज हामी प्यारो परमेश्वर सुसमाचार मेलमिलाप र शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। अनि प्यारो प्रभु विश्वासको, विजयको, छुटकारा, चङ्गाई र जीवनको आज ढाललाई लिन्छौँ र तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई हामी तपाईँको उपस्थितिमा प्रभु आज आउँछौँ। तपाईँले सो प्यार प्रभु यो हात हतियारहरूमा पनि हामी प्यार प्रभु आज साँच्चै नै तपाईँको रगत लाउँछौँ। हामीलाई दिनुभएको त्यो वस्त्र, त्यो धार्मिकताको वस्त्रमा पनि हामी तपाईँको रगत लाउँछौँ प्यारो परमेश्वर पिताजी। र सम्पूर्ण क्षेत्र, ठाउँ र इलाकामा प्रभु तपाईँको रगतलाई लाई आज प्यार प्रभु आज साँच्चै नै शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क तपाईँले गर्नुहोस्। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो। र प्रभु यसरी अब हामी जतिवटा ठाउँहरूको निम्ति एउटा प्रतिनिधि भई, एउटा धाँधोमा उभिने छोराछोरी भई, एउटा मध्यस्थ भई हामीले जतिवटा ठाउँमा हामीले प्रार्थना र अन्तर्विन्ती हामीले गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले नै हामीलाई डोर्याउनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन यो समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समयमा हाम्रो पास्टरनी आमा यहाँ सलिना हुनुहुन्छ याङयाङबाट, र उहाँले त्यो ठाउँ त्यो इलाकाको निम्ति अनि प्रार्थना गरिदिनुहुन्छ। पास्टरनी आमा सलिना, ल सलिना याङयाङबाट, अनि तपाईँले प्रार्थना गरिदिनुहोस् न। पास्टरनी आमा सलिना याङयाङबाट। हुन्छ, उहाँले सुन्नु भएन नि। हवस्, सिस्टर सुनिताले गरिदिनुहोस् न।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी मेरो प्यारो परमेश्वर, तपाईँलाई धन्यवाद भन्दै तपाईँको अगाडि आउँदछौँ। हाम्रो राजा तपाईँ हुनुहुन्छ, हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ मेरो चट्टान अनि बल। प्रभु, तपाईँले आजको यो सुन्दर बिहानीको समय फेरि पनि हामीलाई देख्न दिनुभएको छ। महिमाको राजा, हामी तपाईँलाई आफ्नो सारा हृदयको अन्तस्करणहरूबाट धन्यवाद चढाउँदछौँ। यो बिहानी तपाईँ परमेश्वरको करुणामा फेरि पनि हामीले देख्न पायौँ। प्रभु, तपाईँको वचनमा यो भनेको छ कि हरेक बिहानी परमप्रभुको करुणा नयाँ छ। अनि साँच्चै नै आजको बिहानीको प्रभु करुणामा तपाईँले के लिएर आउनु भएको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर प्रभु तपाईँले साँच्चै नै हाम्रो लागि यो प्रार्थना गर्ने मौका अनि अवसर प्रभु आफ्नो जाति, आफ्नो ठाउँ एरियाको लागि प्रभु उभिकन प्रभु प्रार्थना गर्ने अवसर ल्याइदिनु भएको लागि धन्यवाद। तपाईँले हामीलाई विश्वास गर्नुभयो अनि प्रभु फेरि पनि हामीलाई यस ठाउँको लागि प्रार्थना गर्ने अवसर दिनुभएको छ। यो सबै कुरा तपाईँको अनुग्रहले मात्र हो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु यो समयको लागिमा। राजा येशू, आज साँच्चै नै परमप्रभु हाम्रो याङगाङलाई हेऱ्यौँ भने यति ठुलो एरिया छ प्रभु परमेश्वर पिता। यो सानो सानो एरिया भए पनि ठुलो देखिन्छ प्रभु परमेश्वर बुबा। प्रभु यहाँनिर थुप्रो मानिसहरू बसोबासो गर्छन् प्रभु। यी सबै तपाईँको सृष्टि हो, विभिन्न जातिहरू छ प्रभु। हरेकलाई तपाईँले धेरै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद। अनि तपाईँले हामीलाई तीमध्ये प्रभु हामीलाई चुन्नुभयो, जसको लागि प्रार्थना गर्नुको लागि प्रभु हामी प्रार्थना गर्दछौँ कि प्रभु ती हरेक जाति, चाहे भुटिया, चाहे नेपाली, चाहे साँच्चै नै प्रभु आज बङ्गाली, बिहारी, विभिन्न ठाउँहरूबाट आएको परदेशीहरू प्रभु यहाँ बसोबासो गर्छ प्रभु। विभिन्न ठाउँहरू दार्जिलिङ, कालिम्पोङ, नेपाल यसरी काम गर्नको लागि यति धेरै मानिसहरू आएको छ भुटानहरूबाट प्रभु। हरेकको साथमा तपाईँ रहनुहोस् प्रभु परमेश्वर। अनि हाम्रो चर्चेसहरूलाई अबको दिनहरूमा तयारी गर्नुहोस् प्रभु। तयार हुँदै पनि छ प्रभु। हामी तपाईँलाई धन्यवाद तपाईँलाई दिँदछौँ। विशेष जो तपाईँले हाम्रो लागि यो 2, 3, 20 अनि 21 को दिनको गर्नुभएको सेवाकाईद्वारा तपाईँले थुप्रो ठाउँहरूमा प्रभु तपाईँले आज साँच्चै नै प्रभु जागरुकको कुरालाई ल्याउनु भएको छ प्रभु। यस कुराको लागि धन्यवाद। त्यो दिनहरू साँच्चै हाम्रो लागि यति धेरै साँच्चै नै आशिषमय दिनहरू भयो प्रभु, जसको कारणले गर्दा थुप्रो ढोकाहरू खोलियो प्रभु। हामी तपाईँलाई यस कुराको लागि धन्यवाद दिँदछौँ। तपाईँले गर्नुभएको कामलाई चाहिँ प्रभु साँच्चै जब तपाईँले गर्नुहुन्छ त्यो चाहिँ अचम्मको हुन्छ प्रभु परमेश्वर बाबा। न बलले न शक्तिले, तर तपाईँको आत्माले यो काम गर्नुभयो। हामी यो सबै कुराको लागि धन्यवाद। यति धेरै प्रभु त्यो प्राणहरूको फिक्री हुन्थ्यो मलाई प्रभु, तर त्यो प्राणहरूलाई तपाईँले त्यो ठाउँमा ल्याउनु भयो। नसोचेको समयमा प्रभु तपाईँले कार्य गर्नुभयो उनीहरूको जीवनमा प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो कामको लागि। अब यो कुरालाई अझै जारी राख्नमा परमेश्वर पिता हामीलाई तपाईँ परमेश्वरको ज्ञान, बुद्धि, विवेक दिनुहोस्। भजन सङ्ग्रह 32 को 8 पद मुताबिक तपाईँ हाम्रो सल्लाहकार हुनुहुन्छ प्रभु। हामीलाई डाइरेक्सन गर्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्, हामीलाई नेतृत्व गर्नुहोस् कि प्रभु हामीले अब कस्तो प्रकारले काम गर्न पर्नेछ। बडो होसियारीको साथमा प्रभु, बढी बुद्धिमानको साथमा भइकन प्रभु यो कार्यहरूलाई अगाडि बढाएर लानुपर्नेछ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। आज जोस दिन र उक्साउने र गर्छु भन्ने मान्छे त थुप्रो हुन्छ, तर प्रभु त्यो अन्तिमसम्म खडा रहने व्यक्तिहरूको खाँचो नि छ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। हामीलाई त्यो व्यक्तिहरूसँग हामीलाई जोड्न होस् प्रभु परमेश्वर, जोहरू साँच्चै डेस्परेटली प्रभु आज यी प्राणहरूलाई, यो प्राणहरूलाई देखिकन प्रभु सिरियस छ प्रभु परमेश्वर, हो उनीहरूलाई बचाउनै पर्छ भन्ने प्रभु। आज म यो कुराहरूलाई गर्नको लागि चाहिँ आज त्यो जुनसुकै मूल्यलाई पनि चुकाउन सक्छु भन्ने प्राण आज मानिसहरूको खाँचो छ बुबा। तपाईँले ती व्यक्तिहरूलाई हाम्रो माझमा जोड्नु, अझै हामीलाई जोडिदिन होस्। जति हामी यहाँनिर उभिरहेका छौँ, अझै तपाईँले खेतालाहरूको खाँचो छ, र त्यो विश्वासयोग्य खेताला जो पछिल्लो समयमा आयो र पनि उनीहरूले अघिल्लोको जतिकै ज्याला पाउने योग्यको काम गरेको छ प्रभु। त्यसरी नै पिता प्रभु तपाईँले खडा गर्नुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। त्यो प्रार्थनाको वेदीलाई पुनर्निर्माण गर्ने अनि प्रभु यो जो बर्निङ बुस भयो त्यसलाई कन्टिन्युस गर्ने प्रभु परमेश्वर। थुप्रो आज मानिसहरू चाहिएको छ, तर प्रभु विश्वासयोग्य खेताला चाहिएको छ बुबा। सहायता गर्नुहोस् हामीलाई, तपाईँले विश्वासयोग्य खेतालाहरूसँग जोड्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ प्यारो प्रभु। अनि अझै प्रार्थना गर्दछौँ प्यारो परमेश्वर बुबा, आज यति मात्र नभएर हामीलाई प्रभु त्यो ठाउँ चाहिएको छ, त्यो एरिया चाहिएको छ प्रभु। आज त्यो कहाँ हो, कसको घरमा हो या कसको बिल्डिङ यता कता हो प्रभु, हामीलाई केही पनि थाहा छैन। यति याद छ प्रभु यो कामलाई जारी राख्नुपर्नेछ, त तपाईँ प्रभुले नै हामीलाई त्यो सबै कुराको नेतृत्व गर्नुहोस् प्रभु। हामीलाई कस्तो प्रकारले गर्नुपर्ने, कहाँ गर्नुपर्ने प्रभु, कोसँग गर्नुपर्ने, सबै व्यक्तिदेखि लिएर आज त्यहाँनिर ठाउँहरूदेखि लिएर हरेक कुरा तपाईँले नै हामीलाई सल्लाह दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। यो सबै कुरा गर्दा गर्दै प्रभु हाम्रो जीवनको कतिवटा प्रभु बाहिरी लडाइँ साथसँगै भित्री लडाइँहरू पनि छ जसलाई हामीले जित्न पर्नेछ प्रभु। जो गुप्त छ प्रभु मानिसको माझमा प्रकट भएको छैन, त्यो सबै कुराहरूलाई पनि प्रभु जित्ने शक्ति, सामर्थ्य, बल अनि ताकत दिनुहोस्। जो हामी आयोजकहरू छौँ प्रभु, दिदी सलिना, म आफै, वन्दना, एलोन अनि साँच्ची नै कतिजना पास्टर बाहरू हुनुहुन्छ, जो सबैजनालाई तपाईँले एउटै हृदयको एउटै मनको बन्नमा सहायता गर्नुहोस्। पवित्र आत्मा, हाम्रो हरेक कतिवटा विचारहरू मिल्न सक्दैन, तर पनि तपाईँ प्रभुले जुन अभियान दिनुभएको छ त्यो कुरामा चाहिँ प्रभु हामी एकैमत भइकन प्रभु यो कामलाई अगाडि बढाउन सकौँ प्रभु। साँच्ची नै प्रभु जुन जब हामी एकमत हुन्छ भने मात्र प्रभु हामी यो कामलाई अगाडि बढाउन सक्छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु, तपाईँको कामलाई चाहिँ हामी प्राथमिकता दिन सकौँ प्रभु। यद्यपि उहाँ आज सबैजनाको आफ्नो आफ्नो कामहरू छ प्रभु, व्यवसायहरू छ प्रभु, कति बिजनेसम्यानहरू छ, कतिजनाहरू प्रभु आज साँच्ची नै यसरी प्रभु नोकरी चाकरी गर्नेहरू छ प्रभु, कतिजनाहरू प्रभु आज गाडी चालकहरू हुनुहुन्छ प्रभु परमेश्वर। तरै पनि प्रभु त्यो सबै कुरा हुँदा हुँदाखेरि पनि परमेश्वर तपाईँको वचनले चाहिँ पुट फर्स्ट गड भन्छ प्रभु। साँच्ची नै तपाईँ परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिने, तपाईँको काम जो तपाईँले दिनुभएको जिम्मा छ त्यसलाई चाहिँ कुनै हालतमा पनि पहिलो स्थान दिने आज छोराछोरी हामी बन्न सकौँ राजा येशू प्रभु। यद्यपि हामी शरीरमा हुँदै हुँदा कति कुराहरूको प्रभु भनेको जस्तो प्रभु टाइममा हुन पाइराखेको हुँदैन प्रभु, तर हामीलाई एकदम होसियारीसँगले प्रभु यो कामहरू गर्नमा सहायता गर्नुहोस्। शरीरमा पनि तपाईँले जहिले पनि हामीलाई सुस्वास्थ्यहरू बलहरू दिनुहोस् पवित्र आत्मा प्रभु। आज शरीरमा सुस्वास्थ्य नभएको कारणले कतिचोटि हामी प्रभु आज कमजोर भइराखेको हुन्छ प्रभु। हामीलाई एकदम सुस्वास्थ्य माग्दछौँ हरेकजनालाई परम परमेश्वर पिता। आउँदै गरेका हरेक प्रकारको रूढिमार्गीहरूलाई सामना गर्ने शक्तिहरू हामीलाई दिनुहोस्। भनाइ थुकाइ निन्दा गिल्ला विरोधको कुराहरू आउँदै गर्दाखेरि पनि स्थिर रहने क्षमता दिनुहोस् पवित्र आत्मा। त्यो बलुवामाथि बसालेको घर जस्तो होइन जो कि हावा पानी आउँदाखेरि आज साँच्ची नै उडाइ लग्यो प्रभु, ढल्यो प्रभु, त्यो खालको होइन प्रभु। तर हामीलाई साँच्ची नै प्रभु जरा गाडेको आज गहिरो फाउन्डेसनमा प्रभु बसालिएको घर प्रभु हामीलाई हुन दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। आज कुनै पनि कुरालाई जन्मिनको लागि धेरै गाह्रो पर्छ प्रभु परमेश्वर पिता, दुःख वेदना साह्रो हुन्छ प्रभु, तर त्यो कुरालाई पनि सहने क्षमता आज हामीलाई दिनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु परमेश्वर बाबा। हर प्रकारको कुराहरूलाई सहने क्षमता दिनुहोस् भन्ने प्रार्थना गर्छौँ प्रभु। अब यो कुरालाई परमेश्वर खडा गर्दै गर्दा थुप्रो प्रकारको विरोधहरू आउँछन्, प्रश्नहरू आउँछन् प्रभु। त्यतिखेर हामी साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई त्यो ज्ञान र बुद्धि र समझ दिनुहोस् कि हामी कस्तो प्रकारले मानिसहरूलाई जवाफहरू दिनुपर्छ भनिकन पवित्र परमेश्वर बाबा सबै कुरामा तपाईँले वचन अनुसारको समझहरू हामीलाई दिनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। मानिससँग हामीलाई तपाईँले झगडा गर्ने होइन, तर नम्रपूर्वक प्रभु हामीले तपाईँले भन्नुभएको छ आज बुद्धिमानी प्रकारले जवाफ दिनु भनिकन प्रभु सहायता गर्नुहोस् पवित्र आत्मा सबै कुराको लागिमा। अनि प्रभु यति धेरै प्राणहरू याङगाङमा छ प्रभु, जो नाश भएर जानु हुँदैन। विगतको समयहरूमा प्रभु आज हामीले देखि मात्रै बस्यौँ, हेरी मात्रै बस्यौँ, थुप्रो घटनाहरू भयो प्रभु, हामीले हेरी मात्रै बस्यौँ प्रभु। कति नानीहरू ऱ्याप भयो प्रभु, कति नानीहरू प्रभु सुसाइड भयो, कति नानीहरू प्रभु आज साँच्ची नै आज उनीहरूले पवित्रतालाई भङ्ग गर्यो प्रभु। हामीले हेरी मात्रै बस्यौँ, सुनि मात्रै रह्यौँ प्रभु परमेश्वर। अनि आज पनि कतिवटा प्राणहरू प्रभु नाश हुँदैछ प्रभु, तर प्रभु तपाईँले नेपाली शक्तिशाली कार्य गर्नुभयो प्रभु। हामी यस कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले साँच्चै नै प्रभु त्यो प्राणहरू जो खाल्टाभित्र पसिसकेको थियो, यस दुई दिनको सेवाकाई मार्फत तपाईँले उनीहरूलाई तानिकन निकाल्न भयो प्रभु। धन्यवाद परम परमेश्वर बाबा, जो तपाईँले गर्नुभयो तपाईँ आज मानिसको दृष्टिमा अचम्मको छ प्रभु। साँच्चै नै प्रभु हामी धन्यवाद दिँदछौँ। नसोचेको व्यक्तिहरू आइकन प्रभु त्यो ठाउँमा प्रभु आज तपाईँलाई आफ्नो जीवन अर्पण गरेको देख्दै गर्दाखेरि प्रभु हामी यति बेसी तपाईँ परमेश्वरप्रति कृतज्ञ छौँ। अनि यो चाहिँ सबै कुरा तपाईँले गर्नुभएको हो प्रभु। अनि हामी त्यो एउटा माध्यम मात्र थियौँ प्रभु परमेश्वर, कार्य तपाईँले गर्नुभयो। अनि धन्यवाद दिँदछौँ जतिजनाले प्रभु हामीलाई प्रार्थनामा यसरी आइपिटी टिमले यति धेरै सहायता पुऱ्याएको छ प्रभु, हामी धन्यवाद दिन्छौँ। दिन रात प्रभु अन्तर्विन्ती प्रार्थना, आज आँसु क्रन्दन वेदना सबै कुरा प्रभु तपाईँको अगाडि टक्राइरहेको थियो पवित्र परमेश्वर। साथसाथै प्रभु जतिजनाले पनि हामीलाई सानोभन्दा सानो कुरामा मद्दत गरिकन प्रभु यो सेवाकालाई सक्षम तुल्याउनमा सहायता गर्नुभयो। अनि हरेक कुराको लागि हामी तपाईँलाई धन्यवाद। तपाईँले त्यो हृदय दिनुभयो जसद्वारा यो सबै कामहरू गर्नमा हामीलाई सहायता पुग्यो। अनि प्रभु यो काम सफल पनि भयो प्रभु, हामी धन्यवाद दिन्छौँ। र प्रभु अझै यो कुरालाई जारी राख्नमा हामीलाई सहायता गरेर लानुहोस् पवित्र परमेश्वर। कसरी गर्नुपर्छ सबै कुराको ज्ञान बुद्धि विवेक दिनुहोस् भनिकन प्रार्थना गर्दछ। महिमा तपाईँलाई भएको होस् प्रभु। हामी एक एकलाई तपाईँ परमेश्वरले अझै पनि तपाईँ परमेश्वरबाटको बुद्धि ज्ञान विवेक दिनुहोस् प्रभु। जब हामी आफ्नै बल बुद्धिमा भरोसा गर्छौँ त्यहाँनिर जहिले पनि ठोकर लाग्छ, त्यहाँ जहिले पनि प्रभु आज केही न केही भइरहेको हुन्छ। तर तपाईँ प्रभुले जब गर्नुहुन्छ त्यो चाहिँ अचम्मको हुन्छ प्रभु, शक्तिशाली हुन्छ, त्यो चाहिँ प्रभावशाली हुन्छ, त्यो चाहिँ प्रभु आज साँच्ची नै मानिसहरू आज अवाक बनिन्छ प्रभु। तपाईँले जब गर्नुहुन्छ त्यो कुरालाई देख्दै गर्दाखेरि प्रभु सहायता गर्नुहोस् प्रभु, हामीलाई वचनमा जरा गाडिकन प्रभु काम गर्नमा सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। महिमा तपाईँलाई भएको होस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद। मेरो जीवन, आत्मा, शरीर, प्राण दिदी सलिना, वन्दना जति पनि हामीसँग अरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको हातमा राख्दछौँ प्रभु। अनि यस ठाउँमा आइकन अन्तर्विन्ती गर्ने मौका दिनुभयो, यो कुराको लागि पनि धन्यवाद प्रभु। तपाईँले आज हामीले जसरी प्रार्थना गरेको थियौँ त्यही कुरा तपाईँले आज हाम्रो याङगाङभित्र ल्याउनु भएको छ प्रभु। याङगाङले गुमाएका सबै कुरा तपाईँले फेरि पनि फिर्ता गर्दै हुनुहुन्छ। समय समान आज धनदेखि लिएर प्रभु परमेश्वर प्रभु आज त्यो जति पनि सलहले खाएको समय, वर्ष, ऋतु आज सबै कुरा तपाईँले फेरि पनि याङगाङमा रिस्टोर गर्दै हुनुहुन्छ। We are very happy for it प्रभु।
Thank you.
धन्यवाद। महिमा तपाईँलाई भएको होस्, महिमा तपाईँलाई भएको होस्। त्यो जुन प्रभु इनारहरू पुरिएको थियो आज प्रभु विभिन्न प्रकारको पापले प्रभु, तर आज फेरि पनि त्यो कुरा खनिँदैछ बुवा। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई यो कुराको लागिमा, तपाईँले गर्नुभएको कामको लागि हामी तपाईँ परमेश्वरप्रति साह्रै धन्यवादी छौँ। महिमा तपाईँलाई भएको होस्। सबै आदर, इज्जत अनि सम्मानको कुरा तपाईँलाई चढाउँदै प्रभु यो कुरालाई अझै अगाडि बढाउने साहस, बल, शक्ति, सामर्थ्य अनि ज्ञान बुद्धि हामीलाई दिनुहोस् भन्दै सारा अन्तर्विन्ती प्रार्थना तपाईँकै हातमा चढाउँदै बिन्ती प्रार्थना तपाईँको चरणमा ल्याउँदै प्रभु यो प्रार्थनालाई तपाईँको रगतले सिल गरी माग्छु यीशु ख्रीष्ट तपाईँको नाउँमा सुनि ग्रहण गर्नुहोस् पिता, आमेन। हुन्छ, यो समय फेरि पनि पास्टर।
आउनुहोस्, हामी हाम्रो जातिको निम्ति हामी प्रार्थना गर्छौँ ल। जस्तै हिजो 23 तारिक अनि हामीले 10 नम्बर बुँदा प्रार्थना गऱ्यौँ भने आज 11 नम्बर ल। अनि 11 नम्बरमा के लेखेको छ भन्दाखेरि, मेरो जन्मदेखि नै मेरो जीवनमा डरको आत्मालाई अनि म येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु। मेरो जन्मदेखि नै मेरो जीवनमा भएको आज यो डरको आत्मालाई म येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु। सो हामी हाम्रो जातिको निम्ति हामीले प्रार्थना गर्नु पर्यो। हाम्रो जातिमा भएको आज यो डरको आत्मा जो चाहिँ आज थिचोमिचो, आज सतावटको कारणले गर्दाखेरि आज त्यो जसरी आज इजरायलीहरू त्यो मिश्र देशमा त्यो बन्धनमा त्यो दासत्वमा थिए, अनि त्यसरी नै आजको दिन यो समयमा आज हाम्रो जाति पनि अनि जुन प्रकारको त्यो थिचोमिचोमा, त्यो डर, आज त्यो बन्धनमा, त्यो दासत्वमा उनीहरू छन् र जसरी यो डरको आत्माले आज उनीहरूलाई आज राखेका छन् एउटा कैदमा, हामी प्रार्थना गर्छौँ कि येशू ख्रीष्टमा आज साँच्ची नै यहाँ लेखे अनुसार येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु, यानि नष्ट भएको होस् भनिकन। र यहाँ पदहरू दिएको छ तीनवटा, हजुरले पढिदिनुहोस् न।
दोस्रो सामुएल 22:1-3।
अनि परमप्रभुले दाउदलाई उनका सबै शत्रुहरू र साउलको हातबाट यस गीतका शब्दहरू चट्टान, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ, मेरो चट्टानका परमेश्वर, उहाँमाथि म भरोसा राख्नेछु। उहाँ मेरो ढाल, मेरो उद्धारको सिङ, मेरो उच्च गढ र मेरो शरणस्थान, मेरो मुक्तिदाता हुनुहुन्छ। तपाईँले मलाई अत्याचारबाट बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:4। मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरो सबै डरहरूबाट मलाई छुटकारा दिनुभयो। पहिलो यूहन्ना 4:4। हे साना नानीहरू हो, तिमीहरू परमेश्वरको हौ र तिमीहरू तिनीहरूमाथि विजय भएको छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्नेछौँ ल। जसरी यहाँ लेख्छ, मेरो जन्मदेखि नै मेरो जीवनमा डरको आत्मालाई अनि म येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। आज प्रभु, यो समयमा हामी हाम्रो जातिको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु यो डरको आत्मा, अनि प्रभु आज त्यो डरको आत्मा जसले प्रभु तपाईँलाई आज आफ्नो साथी भाइको अघि आज इन्कार गर्दछ, आज त्यो डरको आत्मा जसमा प्रभु आज हामीलाई कसैलाई सुसमाचारहरू सुनाउनदेखि हामी प्यार प्रभु आज आफ्नो मुखहरूलाई बन्द गर्दछौँ। आज त्यो डरको आत्मा अनि जसले प्यारो प्रभु आज हाम्रो शरीरलाई अनि खोज्न खोज्दछ, अनि प्यारो प्रभु आज साँच्ची नै त्यो डरको आत्मा जुन डरले आज हामीलाई सेवा सङ्गतिमा जानदेखि प्यारो प्रभु हामीलाई अलग्गै गर्दछ। अनि प्रभु आज त्यो डरको आत्माको लागि हामी प्रार्थना गर्छौँ जसले प्रभु आज ख्रीष्ट येशूमा तपाईँमा भइकन प्रभु आज ठोस निर्णयहरू लिन सक्दैन। अनि त्यो डरको आत्मा जसले प्यारो प्रभु आज समयलाई पर्खन्छ, अनि प्यारो प्रभु आज कुनै इनिसिएटिभ र स्टेप्सहरू लिन सक्दैन। अनि प्रभु हामी प्रार्थना गर्छौँ त्यो डरको आत्माको लागि आज जसले प्यारो प्रभु आज साँच्ची नै आफ्ना सुरक्षा मात्र हेर्दछ। अनि प्यारो प्रभु आज हामी प्रार्थना गर्छौँ आज त्यो डरको आत्मालाई, अनि प्यारो प्रभु जसले चाहिँ आज हामीलाई शत्रुहरूको सामने आज खडा हुन र उभिनबाट प्रभु हामीलाई हाम्रो शिरहरूलाई झुकाउँदछ। अनि प्रभु हामी प्रार्थना गर्छौँ त्यो डरको आत्माको लागि, अनि जसले हामीलाई आज प्यारो प्रभु तपाईँको वचन अनुसार हेर्न यानि आज्ञा पालन गर्नबाट हामीलाई वञ्चित गराउँदछ। आज त्यो डरको आत्मा जसमा चाहिँ प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु जुन आत्मा आज तपाईँले हामीमाथि अनि दिन र देखाउन भएको त छ, तर प्रभु आज हामीले कसैको गल्ती र भुलहरूलाई देख्दै गर्दाखेरि हामीले उनीहरूलाई प्यारो प्रभु आज सुधार्न नसक्ने। अनि प्रभु यो सबै प्रकारको डरका स्पिरिटहरू आज हाम्रो नानीहरूमा छ, हाम्रो जवानहरूमा छ, हाम्रो आमा बाउमा छ, आज वृद्ध अवस्थामा भएका सबैमा प्रभु यो डरको आत्माले आज विभिन्न क्षेत्रमा, विभिन्न ठाउँहरूमा, विभिन्न स्वभावहरूमा, विभिन्न चरित्रहरूमा आक्रमण गरिरहेका छन्। अनि प्रभु आजको दिनसम्म प्यारो परमेश्वर पिताजी आज प्रभु यो डरको आत्माले आज कति धेरैलाई प्रभु आज त्रास र प्रभु आज कति धेरैहरू जनाहरू आज आतंकित भएका छन्। प्यारो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ आज साँच्ची नै प्रभु आज हामी एउटा माइनोरिटी प्यारो प्रभु आज साँच्ची नै आज प्यारो प्रभु जनसङ्ख्यामा कम भएको कारणले गर्दाखेरि आज हाम्रो जातिमा पनि प्रभु आज साँच्ची नै एउटा माइनोरिटी भएको कारणले गर्दाखेरि अनि प्रभु आज साँच्ची नै हाम्रो देश र यो राष्ट्रमा हामी कम मात्रामा भएको कारणले गर्दाखेरि र जुन प्रकारको प्यारो प्रभु आज डरको स्पिरिटले आज प्रभु हाम्रो जातिमाथि, हाम्रो देशमाथि, हाम्रो इलाका, क्षेत्र, ठाउँ, हाम्रो परिवारमाथि, मण्डलीमाथि, आज मण्डलीको सन्तगणहरूमाथि प्यारो परमेश्वर जुन फियर यानि त्यो डरले प्यारो प्रभु हाम्रो सबैजनालाई अनि प्रभु कैदमा र बन्धनमा र जेलखानमा आजको दिनसम्म राखिरहेका छन्।
हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले अब त्यो ढोकाहरू खोलिदिनुहोस्। अब प्यारो प्रभु तपाईँले त्यो ढोकाहरू खोलिदिनुहोस्। अब तपाईँले प्यारो परमेश्वर पिताजी त्यो सबै प्रकारका स्पिरिटलाई अनि प्यारो प्रभु तपाईँले लखेट्नुहोस्, तपाईँले धपाउनुहोस्। तपाईँले हामीमा पनि प्रभु त्यो छ प्यारो प्रभु, हामी छैन भन्दैनौँ। हामी पनि कतिवटा कुरोहरू कार्यहरू गर्दै गर्दाखेरि प्रभु आज डरको कारणले गर्दाखेरि आज प्यारो परमेश्वर पिताजी इन्कार गरी पठाउँछौँ। आज प्यारो प्रभु कतिजनाहरू आज मण्डलीको सदस्य भई आज मण्डलीबाट बहिष्कार गरिन्छ कि भन्ने त्यो डरको स्पिरिटले प्यारो प्रभु आज कतिजनालाई आक्रमण गरिरहेका छन्। अनि सो त्यो आत्माबाट पनि प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। आज प्रभु हाम्रो भरोसा प्यारो प्रभु र कतिवटा हामी कतिपय समयमा हाम्रो आफ्नै कार्य सम्बन्धी लिएर आज हामीमा जुन प्रकारको प्यारो प्रभु आज त्यो क्षेत्रहरूमा आज कसैलाई प्यारो प्रभु आज तपाईँको सुसमाचारहरू सेयर नगर्ने, यानि आफैसँग मात्र स्वार्थी भइराख्ने, अनि प्रभु त्यस्ता स्पिरिटहरूले जसले चाहिँ प्यारो प्रभु आज तपाईँका छोराछोरी यानि सन्तगणहरूलाई हाम्रो जातिमा भएका धेरै प्यारो प्रभु आज साँच्चै नै जनलाई अनि प्रभु पीडित पारेका छन्। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँको स्वतन्त्र, तपाईँको विजयलाई हामी येशू नाउँमा घोषणा गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी तपाईँको उपस्थितिमा आए तपाईँलाई धन्यवाद चढाउँदै अब फेरि पनि प्यारो प्रभु त्यो जति पनि क्षेत्र र ठाउँहरू छ जहाँ चाहिँ प्यारो परमेश्वर यो डर, यो शङ्का, यो त्रासहरू प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज भयभीत हुने कुराहरू, अतालिने कुराहरू, शङ्का गर्ने कुराहरू प्यारो परमेश्वर र प्यारो प्रभु नराम्रो दृष्टिका कुराहरू, नराम्रो भनाइ र निन्दाका कुराहरू, ठट्टाका कुराहरू, अझ प्यारो प्रभु आलोचनाका कुराहरू, घमण्डका कुराहरू, यस्ता सबै कुरो क्षेत्रमा आज डर प्यारो प्रभु जसरी मिसिएका हुन्छन् प्यारो प्रभु, र जसको कारणले गर्दाखेरि हामीलाई कुनै पनि तपाईँको राज्यको काममा यानि हाम्रो दिनहुँको प्रार्थनाको जीवनमा, हाम्रो यो यात्रामा प्यारो प्रभु तपाईँसँगको सम्बन्धमा, सङ्गतिमा प्यारो प्रभु आज आउनदेखि प्यारो प्रभु हामी हरेकलाई वञ्चित गराउँछ यानि अलग्गै गराउँछ भने प्रभु हामी यो समयमा आज साँच्ची नै त्यो स्पिरिटलाई येशू नाउँमा आज हाम्रो जीवनबाट चाहिँ तपाईँले पर्मानेन्टली प्रभु आज प्यारो प्रभु सदैवको लागि प्यारो प्रभु सदा सर्वदाको लागि तपाईँले हटाइदिनुहोस्। अनि प्रभु ताकि हामी साँच्ची नै यो समय यो ऋतुमा चाहिँ प्रभु आज साँच्ची नै खडा भई प्यारो प्रभु आज तपाईँले आज हामीलाई प्यारो प्रभु तपाईँको वचनलाई अनि स्वीकार गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज मण्डलीभित्र नै प्यारो प्रभु हाम्रो कतिजना छोराछोरीहरू, आज जवान छोराछोरीहरू, सन्डे स्कुलको नानीहरू, आमा बाउहरू प्यारो प्रभु आज जुन शिक्षामा र साक्षीमा उनीहरू खडा भएको छ, आज यद्यपि त्यो चाहिँ प्यारो प्रभु आज सठिक हो र पनि प्यारो प्रभु आज गणनीयमा आज कम मात्रामा उनीहरू भएको कारणले गर्दाखेरि अनि कतिचोटि हामीले मण्डलीलाई, मण्डलीको अगुवालाई भन्न नसक्ने प्यारो प्रभु त्यो परिस्थिति र अवस्थामा पुगेकाहरू र त्यो डरको आत्माले प्रभु आज उनीहरूलाई आतङ्क गरिएका कुराहरू, उनीहरूलाई खाएका कुराहरू, उनीहरूको शिरहरू झुकेका कुराहरू प्यारो परमेश्वर, उनीहरूको सेल्फ प्यारो परमेश्वर पिताजी जति पनि प्यारो प्रभु आज मोटिभेसनहरूको कुराहरूमा आज चुकेका कुराहरू प्यारो प्रभु, आज त्यो धार्मिकतामा प्यारो प्रभु आज चुकेका कुराहरू प्यारो प्रभु, आज गवाई हुनबाट एउटा साक्षी हुनदेखि प्रभु आज अलग्गै गर्ने त्यस्ता कुराहरू, यो सबै प्रकारका यति धेरै खमिरहरू छ प्रभु, यति धेरै प्यारो प्रभु यो स्पिरिटले प्यारो प्रभु आजको दिन हाम्रो जातिलाई, हाम्रो समाजलाई, मण्डलीलाई, अगुवाजनहरूलाई प्रभु आज साँच्चै नै तपाईँका सेनाहरूलाई प्यारो प्रभु आज जुन थिचो मिचो र कैदमा प्यारो प्रभु आज तपाईँको सेवकहरूलाई पनि आज राखिएको छ। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले हरेकलाई येशू नाउँमा तपाईँले छुटकारा दिनुहोस्। र जसरी हामीले प्रभु यहाँ पदहरू पढ्यौँ अनि यहाँ लेखेको छ प्यारो परमेश्वर दोस्रो सामुएल 22 अध्यायको 1 देखि 3 पदमा, अनि परमप्रभुले दाउदलाई उनका सबै शत्रुहरू र साउलको हातबाट छुटकारा दिनुभएको दिनमा उनले परमप्रभुलाई यसो अनि यस गीतका अझ शब्दहरू भने। अनि उनले भने, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ, मेरो चट्टानका परमेश्वर अनि मेरो चट्टानका परमेश्वर, उहाँमाथि म भरोसा राखेको छु।
अनि साथै उहाँ मेरो ढाल अनि मेरो उद्धारको सिंह अनि मेरो उच्च गढ र मेरो शरणस्थान, मेरो मुक्तिदाता हुनुहुन्छ र तपाईँले आज मलाई अनि अत्याचारबाट बचाउन हुन्छ। अनि सो प्यारो प्रभु, यस बिहानको घडी आज हरेकको प्रार्थना यो भएको होस्। अनि जसरी प्यारो प्रभु आज दाउदलाई तपाईँले अनि प्यारो प्रभु सबै उसका शत्रुहरूबाट र साउलको हातबाट पनि तपाईँले छुटकारा दिनुभयो। अनि प्यारो प्रभु आज शत्रु मात्र होइन, आफ्ना मालिकको हातबाट पनि तपाईँले छुटकारा दिनुभयो। अनि उसले जसरी यो गीत गाए प्यारो प्रभु, र हामी विश्वास गर्छौँ यस बिहानको घडी प्रभु तपाईँले पनि आज हाम्रो जातिलाई, हाम्रो छोराछोरी, हाम्रो जवान छोराछोरी, हाम्रो साना दुधे बालकदेखि लिएर अनि जति पनि प्यारो प्रभु यहाँ भएका प्यारो परमेश्वर तपाईँका सन्तगणहरू छ, अनि सो उनीहरूले पनि प्रभु आज साँच्ची नै यस बिहानको घडी तपाईँले प्यारो प्रभु आज दिनुभएको छुटकारा, तपाईँको अभिषेक, तपाईँको शान्तिको निम्ति प्रभु उनीहरूले पनि गीत गाए तपाईँलाई प्रशंसा गर्न सकेको होस्। र जसरी दाउद राजाले भने आज परमप्रभु मेरो चट्टान हुनुहुन्छ, आज परमप्रभु मेरो किल्ला हुनुहुन्छ र परमप्रभु मेरो उद्धारक हुनुहुन्छ। र सो हरेकले प्यारो प्रभु आज साँच्ची नै यस बिहानको घडी प्रभु तपाईँलाई यही गीत गाउँदै भन्न सकुन् कि प्यारो प्रभु आज साँच्ची नै परमप्रभु आज हाम्रो चट्टान हुनुहुन्छ, आज परमप्रभु हाम्रो किल्ला हुनुहुन्छ र परमप्रभु हाम्रो उद्धारक हुनुहुन्छ। आज हाम्रो चट्टानका परमेश्वर आज उहाँमाथि हामी भरोसा राख्छौँ। आज साँच्ची नै प्रभु तपाईँ हाम्रो चट्टानका परमेश्वर हुनुहुन्छ र तपाईँमा नै हामी भरोसा राख्छौँ। आज साँच्ची नै तपाईँ हाम्रो ढाल हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारको सिंह हुनुहुन्छ, तपाईँ हाम्रो उच्च गढ हुनुहुन्छ र तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ। अनि प्रभु तपाईँ हाम्रो साँच्ची नै मुक्तिदाता पनि हुनुहुन्छ भनेर लेखेको छ। र तपाईँले आज साँच्ची नै हामीलाई चाहिँ अत्याचारबाट प्यारो प्रभु तपाईँले बचाउन हुन्छ र बचाउन भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी भजन सङ्ग्रह 34 अध्यायको 4 पदमा लेखेको छ, मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्तीलाई सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। र आजको बिहान यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि र जसरी हामीले प्रभु तपाईँलाई पुकार गर्यौँ अनि जसरी हामीले प्यारा प्रभु आज साँच्ची नै हामीले तपाईँलाई खोज्यौँ, तपाईँले अन्तर्बिन्ती हामीलाई तपाईँलाई गर्यौँ अनि सो प्यारा प्रभु अब हाम्रा सबै डरदेखि तपाईँले हामीलाई छुटकारा दिन भएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँले हामीलाई स्वतन्त्र गर्न भएको छ अनि अब त्यो कुराहरू फेरि फर्केर आउँदैन। फेरि प्रभु त्यो त्रास, त्यो सबै प्रकारको डर, त्यो शङ्का अनि प्यार प्रभु त्यो सबै प्रकारका प्यारो परमेश्वर पिताजी आज स्वार्थी कुराहरू, स्वार्थीपनहरू प्यारो परमेश्वर अनि यो सबै कुरो विषयलाई हामी येशू नाममा पन्छ्याउँदै तपाईँको उपस्थितिमा आउँदछौँ। र जसरी प्यार प्रभु पहिला योशू 4 अध्यायको 4 पदमा लेखे अनुसार आज हे साना अनि पहिला योना 4 अध्यायको 4 अनुसार लेखे अनुसार प्रभु आज हे साना नानीहरू हो, आज तिमीहरू परमेश्वरका हौ र तिमीहरू आज तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमी भित्र हुनुहुन्छ उहाँ चाहिँ आज संसारमा हुने भन्दाखेरि चाहिँ आज महान हुनुहुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। आज साँच्ची नै प्रभु हामी भित्र हुने चाहिँ आज संसारमा हुने भन्दाखेरि चाहिँ महान छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ र जतिवटा विषयहरूलाई लिएर हामी तपाईँको उपस्थितिमा आयौँ, प्रार्थना गऱ्यौँ, तपाईँले साँच्ची नै हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुनिदिनु भएको छ भनिकन हामी प्रभु विश्वास गर्छौँ। र यस बिहानको घडी आज हाम्रो जाति सम्बन्धी लिएर प्रार्थना गर्दै गर्दाखेरि प्रभु हाम्रो जति पनि यो इलाका छ आज प्यारो प्रभु आज नेपालदेखि लिएर आज भुटानदेखि लिएर आज चीन देशदेखि लिएर आज बङ्गलादेशदेखि लिएर यो जति पनि अन्तर्राष्ट्रिय सिमाना आज प्रभु हाम्रो ठाउँ र इलाका र साथै हाम्रो देशको प्यारो प्रभु आज जति पनि आज प्यारो प्रभु आज चीन देशदेखि लिएर आज पाकिस्तानदेखि लिएर अफगानिस्तानहरूदेखि लिएर प्यारो प्रभु आज जति पनि नर्थ इस्टपट्टि प्रभु भएको आज बर्मादेखि लिएर प्यारो प्रभु आज म्यानमारदेखि लिएर प्यारो परमेश्वर र जति पनि लाओस, भियतनाम, कम्बोडियाहरूदेखि लिएर अनि प्यारो प्रभु आज साँच्ची नै दक्षिणपट्टि प्रभु आज श्रीलङ्कादेखि लिएर यो जति पनि टेरिटोरिजहरू यानि समुद्रदेखि लिएर समुद्रका किनारहरूदेखि लिएर त्यो सबै क्षेत्रहरूमा प्यारो प्रभु, र विशेष गरी हामी यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हाम्रो जातिहरू भएका ठाउँ, अझ बसोबास गरेको ठाउँ र त्यो इलाका अनि प्यारो प्रभु सबै क्षेत्रहरूमा प्रभु आज हामी साँच्चै नै तपाईँको विजयलाई, तपाईँको पूर्ण निर्माणलाई, तपाईँको छुटकारा र चङ्गाईको लागि हामी प्रार्थना गर्छौँ। र जे प्रतिज्ञा तपाईँले आज प्यार प्रभु आज दार्जिलिङमा त्यो दार्जिलिङको कन्फरेन्समा प्रभु तपाईँको महिमालाई खन्याउँछु भनी तपाईँले प्रभु जे प्रतिज्ञा गर्नुभएको छ आजको दिनमा हामी खडा भई फेरि पनि प्यारो प्रभु तपाईँ आउनुहोस्, तपाईँको शक्तिशाली महिमा र वैभवलाई तपाईँले अब खन्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु खन्याउनुहोस्। आज मण्डली मण्डलीमा अब प्यारो प्रभु तपाईँले डढेलो लाउनुहोस्। मण्डली मण्डलीमा प्यारो प्रभु तपाईँको अभिषेकलाई प्यारो प्रभु तपाईँले खन्याउनुहोस्। अझ प्यारो प्रभु मण्डलीमा भएका त्यो जुवाहरूलाई टुक्रा टुक्रा पारे अब साँच्चै नै तपाईँको महिमा चाहिँ प्रभु त्यो एक एकवटा ठाउँ र इलाकामा देखा परेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। हो अब त्यो समय आएको छ र त्यो समय र त्यो बेला चाहिँ आज नै हो र अहिले नै हो भनिकन हामी विश्वास गर्छौँ कि प्यारो प्रभु आज साँच्चै नै तपाईँले रच्नु भएको, तपाईँले बनाउनु भएको योजना र इच्छा अनुसार प्यारो प्रभु र जे कुरो तपाईँले गर्न हुन्छ र चाहनुहुन्छ आज हाम्रो देशमा, हाम्रो इलाका, हाम्रो ठाउँमा र प्रभु आज दार्जिलिङमा, कालिम्पोङमा प्यारो प्रभु आज सिक्किम अनि सम्पूर्ण क्षेत्रमा अनि यसरी प्यारो प्रभु हाम्रो पूर्वपट्टि, पश्चिमपट्टि, उत्तर दक्षिणपट्टि आज नेपाल देशदेखि लिएर भुटान देशदेखि लिएर बङ्गलादेशदेखि लिएर आज चीन देशदेखि लिएर अनि कसरी प्रभु तपाईँले आज साँच्ची नै हाम्रो जातिलाई चाहिँ आज एउटा केन्द्र बिन्दु यो ठाउँमा बनाई प्यारो प्रभु तपाईँले आज शक्तिशाली कार्य तपाईँले गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु तपाईँका छोराछोरीहरू जो चाहिँ प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू गर्नको लागि लागि परिरहेका छ र दिन रात तपाईँको उपस्थिति अघि भेला भए अनि यही अन्तर्विन्ती र प्रार्थनाहरू चढाइरहेको छ। हामी प्रभु तपाईँलाई बिन्ती गर्छौँ प्यारो प्रभु आज साँच्चै नै अब हामीमा भएको, हाम्रो जीवनमा भएको त्यो डरको आत्मा चाहिँ अब येशू ख्रीष्टको नाउँमा प्रभु अब नष्ट भएको होस् भनिकन हामी डिक्लेयर गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो विषयको लागि हामीले प्रार्थना गर्यौँ, यो समय दिनुभयो, सबै कुरोबाट तपाईँको नाउँको प्रशंसा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, लाई धन्यवाद दिन्छौँ र हामी अर्को विषयको लागि हामी प्रार्थना गर्न लागेका छौँ र तपाईँहरूले मसित अनि खोल्न सक्नुहुन्छ। अनि हामी नानीहरूको निम्ति हामी प्रार्थना, अनि हिजो हामीले घिचुवापनको लतबाट छुटकाराको लागि हामीले प्रार्थना गऱ्यौँ भने र हामी अब साँच्ची नै यहाँ लेखेको छ संसारको तरिका, यहाँ लेखेको छ संसारको तरिका, अनि यहाँ लेखेको छ कि अपनाउने अनि अभिलाषाको लतबाट छुटकारा। आज संसारको तरिका अपनाउने अभिलाषाको लतबाट आज छुटकारा भनिकन र सो हामी यो विषयको लागि पनि प्रार्थना गर्छौँ ल।
हुन्छ, पढिदिनु पास्टर।
हजुर पढिदिनुहोस्।
पहिलो तिमोथी 4:12, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूको लागि नमुना बन। दोस्रो तिमोथी 2:22, अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। पहिलो यूहन्ना 2:15-17, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटका होइनन्, तर संसारबाटका हुन्। अनि संसार बिति जान्छ र त्यसका अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ। आमेन।
आमेन। आउनुहोस्, हामी आज यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। र विशेष गरी हामी भोलि अनि हुने सेवकाई अनि जो नाम्चीमा भइरहेको छ अनि त्यो सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ। आज हाम्रो कतिजना आमाहरू दिदीबहिनीहरू यात्रा गर्दै हुनुहुन्छ अनि सो उनीहरूको निम्ति पनि हामी प्रार्थनामा उनीहरूलाई सम्झन्छौँ। र साथै 29 तारिक हुन लागेका आज त्यो समयमा त्यो सेवकाईको निम्ति पनि हामी आज प्रार्थना गर्छौँ ल। सो आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गरौँ। यहाँ लेखिएको छ, संसारको तरिका अपनाउने अभिलाषाको लतबाट अनि छुटकारा भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि जसरी यहाँ प्रभु यो विषय अनि यो पदहरू हामीले पढेका छौँ, अब संसारको तरिका अपनाउने अभिलाषाको लतबाट छुटकारा। अझ प्रभु, आज साँच्ची नै तपाईँले दिनुभएको वचन अनुसार तपाईँले भन्नुहुन्छ, आज बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक परमेश्वर पिता कहाँ आज कोही पनि आउन सक्दैन भनेर तपाईँले भन्नुभएको छ। तपाईँको वचन स्पष्ट छ, तपाईँको वचन एकदमै क्लियर छ। त्यो वचनमा कुनै खोट छैन, त्यो वचनमा कुनै दाग छैन, त्यो वचनमा कुनै कम्प्रोमाइज छैन। प्रभु, तपाईँको वचनमा लेखे बमोजिम तपाईँले जसरी भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, यानि तपाईँ मात्र त्यो बाटो यानि मार्ग हुनुहुन्छ, तपाईँ मात्र त्यो सत्य हुनुहुन्छ र सत्यता तपाईँ हुनुहुन्छ, र तपाईँ मात्र त्यो जीवन यानि प्रशस्त जीवन तपाईँ हुनुहुन्छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यस बिहानको घडी आज प्यार प्रभु हामीले संसारको प्यारो प्रभु आज तरिकाहरू अपनाएकोमा प्रभु आज हामी साँच्ची नै तपाईँको अघि आए हामी पश्चाताप गर्छौँ। आज हाम्रो नानीहरूले सांसारिक तरिकाहरू अपनाएकोमा हामी प्रभु आज साँच्ची नै तपाईँको उपस्थिति अघि आए हामी पश्चाताप गर्छौँ। आज प्रभु हामी आफैले पनि आज सांसारिक तरिकाहरू आज प्यार प्रभु आज साँच्ची नै प्यार प्रभु आज जति पनि अपनाएको छौँ र थियौँ प्यारो प्रभु, त्यो सबै कुरोको लागि हामी क्षमा माग्छौँ। आज प्यार प्रभु हाम्रो जवान छोराछोरीहरूले पनि आज उनीहरूले सांसारिक तरिकाहरू अपनाएकोमा हामी प्रभु आज साँच्ची नै तपाईँको उपस्थिति अघि आए क्षमा र छुटकारा हामी प्यार प्रभुको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्छौँ। त्यसरी नै आमा बाउ वृद्ध अवस्थामा भएका अनि प्रभु हामीलाई अझ मन परेको, हामीलाई इच्छा लागेको, हामीले बुझेको अनुसार प्रभु हामीले कतिचोटि अझ वचनमा रेफर नगरेर हाम्रो आफ्नै तरिकाहरू हामी अपनाउने गर्छौँ। हाम्रो आफ्नै विचार र धारणा र कल्पना र सोचमा प्रभु यति साह्रो हामी प्यार प्रभु अझ ग्रस्त हुन्छौँ प्यार प्रभु, र हामी आफ्नै इच्छा अनुसार कतिवटा कार्य अनि प्यार प्रभु हामी गरिरहेका हुन्छौँ। अनि जसमा चाहिँ तपाईँको कुनै प्यार प्रभु आज मान्यता अनि प्रभु आज समानता अनि प्रभु जसमा चाहिँ प्यार प्रभु आज साँच्ची नै तपाईँको राज्यको कुराहरू नभएका, तर प्यार प्रभु आज मानिसहरूलाई प्लिज गर्ने, मानिसहरूलाई खुसी पार्ने, आज प्यार प्रभु आज मानिसहरूको इच्छाहरू पुरा गर्ने प्यार प्रभु यो सबै प्रकारको संसारिकको तरिकाहरू अपनाउने अभिलाषाको लतबाट चाहिँ तपाईँले प्यार प्रभु हाम्रो जातिलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो विशेष गरी साना साना बालकहरूलाई जो चाहिँ उनीहरू अझ अति नै सोझो छ र प्रभु अझ उनीहरूले दिन प्रतिदिन सिकिरहेका छन् प्यारो परमेश्वर पिताजी, र सो हामी उनीहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्छौँ। साथै वृद्ध अवस्थामा भएका आमा बाहरूको निम्ति पनि जसले चाहिँ यो तरिकाहरूलाई प्यारो प्रभु आज अपनाएका थिए र अझ आजको दिनसम्ममा पनि प्रभु आज त्यही सिस्टममा अनि प्यारो प्रभु त्यो प्रणालीमा आज प्यारो प्रभु आज चलिरहेका छन्। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले यो सबै प्यारा प्रभु आज साँच्ची नै यो प्यारा प्रभु आफ्नो तरिका यानि संसारको तरिकालाई अपनाउने अभिलाषाको लतबाट चाहिँ तपाईँले येशू नाउँमा हरेकलाई स्वतन्त्र गर्नुभएको होस्। र प्रभु जुन जुन ठाउँहरूमा यो सेवकाईहरू भएका छन् अनि विशेष गरी यो नानीहरूको बर्निङ बुसको सेवकाई र बाल सङ्गति सम्बन्धी लिएर अनि जुन क्षेत्र र ठाउँहरूमा अनि प्रभु अब सेवकाहरू हुन लागेका छन् र भइसकेका छन्, त्यो इलाका त्यो क्षेत्रमा यो सबै प्रकारका आज स्पिरिचुअल अप्रेसन, यो आत्मिकी प्यारो प्रभु आज त्यसका कैद, त्यसका बन्धन, त्यसका शासक, त्यसका अधिकारीहरू, त्यसका प्यारो प्रभु आज साँच्चै नै सेनाहरू, त्यसका प्यारो प्रभु वर्तमान अन्धकारका शक्तिहरू, आज सबै प्रकारका प्यारो प्रभु आज साँच्चै नै आज बोक्सी डाइनेदेखि लिएर त्यसका सबै प्रकारका हात हतियारहरूदेखि लिएर त्यसका सेनादेखि लिएर त्यसका रणनीतिहरू, त्यसका योजनाहरू सबै येशू नाममा तपाईँको वेदीको आगोले डढेलो लागेको होस् प्यारो प्रभु, ताकि त्यसको कुनै अस्तित्वहरू नरहने गरी। र प्रभु सो तपाईँको अगाडि हामी आए यो समयमा प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको आलो रगतले प्यारो प्रभु यो सबै अभिलाषाहरू, यो लतहरूबाट तपाईँले प्रभु आज छुटकारा दिनुहोस्। तपाईँको वेदीको आगोले तपाईँले डढेलो लगाइदिनुहोस्। तपाईँको वचनको तरवारले छिमल्नुहोस् र छाट्नुहोस् र काट्नुहोस् प्यारो प्रभु। आज तपाईँको वचनमा भने झैँ प्यारो प्रभु, यदि हाम्रो आँखाले हामीलाई कुनै प्रकारको पाप गर्न लाउँछ भने बरुभन्दा प्रभु आज निकालिदेऊ अनि स्वर्गमा प्यारो प्रभु आज साँच्चै नै अन्धा भई एकपट्टि प्रभु प्रवेश गर्न चाहिँ असल हो भनिकन तपाईँको राज्यमा वचनमा लेखिएको छ। अनि त्यसरी नै प्रभु हाम्रो हातले हामीलाई पाप गर्न लाउँछ भने अनि प्यारो प्रभु आज साँच्चै नै काटेर फ्याँकिदेऊ, बरुभन्दा डुडो भई प्यारो प्रभु आज तपाईँको राज्यमा प्यारो प्रभु आज प्रवेश गर्न चाहिँ असल कुरो हो भन्ने कुरोलाई तपाईँको वचनले हामीलाई अनि सिकाउँदछ। अनि प्रभु हामी साँच्चै नै यो समयमा प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब जति पनि हाम्रो इन्द्रिय, हाम्रो अङ्गहरू प्यारो प्रभु जो चाहिँ यो अभिलाषाको लतमा प्यारो प्रभु आज डुबेको छ, गाडिएको छ प्यारो प्रभु, त्यो कैदमा, त्यो कब्जामा प्यारो प्रभु आज त्यो साँच्चै नै अनि प्यारो प्रभु त्यसको बन्धनमा, त्यसको अभिलाषाहरूमा, त्यसका मोज मजाहरूमा अनि जतिवटा प्यारो प्रभु आज जतिजना यसरी प्यारो प्रभु गाभिएको छ, येशू नाउँमा छुटकारा, येशू नाउँमा विजय, येशू नाउँमा छुटकारा, येशू नाउँमा विजय हामी घोषणा गर्छौँ। अनि यस बिहानको घडी प्रभु हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्र आज प्यारो प्रभु हाम्रो नानीहरूको निम्ति यो प्रार्थना र अन्तर्विन्ती गर्दै, आज हाम्रो जवान छोराछोरीहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्दै अनि यो सबै प्रकारको कैदबाट, त्यसका साङ्लाहरूबाट, त्यसका सेनाहरूबाट, त्यसका अग्निबाणहरूबाट, त्यसका योजना, त्यसका रणनीति, त्यसका हात हतियारहरूबाट प्रभु तपाईँले आज हाम्रो जातिलाई, हाम्रो पुस्तालाई प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। सुक्तोरला हारला ब्रोक्तो यस्तेरले हे जुक्तोङतोरला हारला शक्तयरले हे प्रभु तपाईँको अभिषेकले चाहिँ जुवाहरूलाई टुक्रा टुक्रा पारिदिँदछ। तपाईँको अभिषेकले चाहिँ प्यारो परमेश्वर पिताजी आज साँच्ची नै प्यारो प्रभु त्यो क्षेत्र, त्यो ठाउँहरूलाई अनि प्यारो प्रभु आज हटाइदिँदछ, मेटाइदिँदछ प्रभु, अलग्गै गरिदिँदछ। र प्रभु अनि तब मात्र तपाईँको महिमा चाहिँ प्यारो प्रभु आज हाम्रो जीवनमा आउन सक्छ। र सो हामी प्रार्थना गर्छौँ जति नै प्यारो प्रभु आज यो लतहरू प्यारो प्रभु आज साँच्चै नै हामीले संसारको तरिका अपनाउने अभिलाषाको लतहरू, विशेष गरी यो सोसल मिडियाहरूदेखि लिएर आज इन्टरनेट एडिक्सनका कुराहरू हामीले गरिरहेको छौँ। आज प्यारो प्रभु विभिन्न प्रकारको आज यौवन सम्बन्धहरूदेखि लिएर आज पोर्नोग्राफीहरूदेखि लिएर सेक्सुअल इमोरालिटीहरूदेखि लिएर आज एडल्टरीहरूदेखि लिएर आज फर्निकेसनहरूदेखि लिएर प्यारो परमेश्वर र जति पनि प्यारो प्रभु आज इलिगल इलिसिट आज रिलेसनसिप र सम्बन्धहरूबाट अनि जति प्रकारको प्यारो परमेश्वर पिताजी आज पाप र अपराध जो चाहिँ तपाईँको अघि अनि प्यारो प्रभु भएका त्यो अभिलाषाहरू, त्यो सबै प्रकारका आज लत अनि प्रभु त्यसका बन्धनहरू अनि जसले चाहिँ प्रभु आजको दिनसम्म प्रभु हाम्रो छोराछोरी, हाम्रो आमा बाउ, हाम्रो साना साना बालकदेखि लिएर वृद्ध अवस्थामा भएका सबै सबैलाई एउटा कैद र बन्धनमा राखेका थिए। आजको दिन यो समयमा प्रभु यो लतहरूबाट हामी येशू नाउँमा आज हाम्रो नानीहरूको निम्ति विशेष गरी यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँको शक्तिशाली छुटकारा प्यारो प्रभु अब आएका होस्। अनि प्रभु आज साँच्ची नै जसरी यो सेवकाई भोलि र 29 तारिकको दिनमा भइरहेको छ, यो सम्पूर्ण सेवकाईमा पनि प्रभु तपाईँको अभिषेक, यो सम्पूर्ण सेवकाईमा पनि प्रभु तपाईँको छुटकारा, यो सम्पूर्ण सेवकाईमा पनि प्रभु तपाईँको अझ स्वतन्त्रताको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ र सो तपाईँले शक्तिशाली कार्य तपाईँले गर्न भएको होस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, सबै देवहरूका परमेश्वर हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ र प्रभु तपाईँले साँच्ची नै यो काम तपाईँले गर्न भएको लागि तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि